हेर्नुहोस् है साथीहरू, यहाँ जुगाले मान्छेलाई यस्तोसम्म पार्दो रहेछ भन्ने कुरो त यो नसोचेकै कुरो हो। यहाँ हेर्नु,
घर चाहिँ कता भन्यो तिम्रो?
जम्मा चारजना साथीहरू आएको मध्येमा तिनजना जुगाले कता गायब पारेर थाहा छैन।
चकमके।
यो भाइलाई त धेरैले टोकेन रहेछ। भाइको कुरा अन्दाजले चाहिँ 25वटा जतिले टोक्यो मलाई भन्ने कुरो भयो क्या। भाइले 25वटा टोक्दाखेरि एउटाले मुटुमा टोकेको हुनाले भाइ बेहोस भएछ।
अँ,
अनि बेहोस हुने बित्तिकै अरूले यहाँ भाइले भित्र घाउ पनि देखाए, नाकमा टोकेको छ। अनि उयो हातमा खै त भाइ,
कानमा पनि बिलाएछ नि।
ए कानमा पनि खै त, कानमा पनि बिताइसकेको छ
कानभित्रै छिरेन नि जुगा।
सके टाउकोतिर।
उ यहाँ हेर्नु त,
अनि भाइले के भनिरहेको छ भनेदेखि मेरो चारजना साथी आएको मध्येमा तिनजना कता गयो, मलाई चाहिँ जुगाले बेहोस पारे, उहाँहरूलाई पनि टोकिरहेको थियो। हेर्दाखेरि म अलिअलि होसमा हुँदाखेरि अरू साथीहरूलाई पनि टोक्दै थियो। त्यो साथीहरू जुगाले कता लग्यो, जुगाले तानेर लान्छ न, धेरै भयो भने गुरु तानेर लान्छ क्या। अनि त्यहाँदेखि मेरो साथीहरू जब म होसमा आउँदाखेरि साथी थिएन भन्ने कुरो भएर भाइ बिचल्नी भएर बसेको अवस्थामा है यहाँ।
जुगा नियन्त्रण गर्नु पर्यो सरकार।
अनि यहीँको बासिन्दा यहाँ दाइ हुनुहुन्छ, उहाँको पनि अस्ति तिनवटा भैँसी जुगाले टोकेर दुईवटा गायब पारेर एउटा चाहिँ भने घाइते अवस्थामा भेटायो भनेर दाइले पनि अस्ति मलाई भन्नुभएको थियो। यो जुगाको लागि चाहिँ के भन्नुहुन्छ तपाईँ? नेपाल सरकारबाट कतै के औषधिहरू पाए हुन्थ्यो जस्तो लाग्छ कि दाइ?
औषधि चाहेर औषधि ल्याएर चाहिँ जुगा मार्ने औषधि चाहिँ सरकारले हालिदिनु पऱ्यो क्या, माथिबाट हेलिकप्टरबाट छरिदिनु पऱ्यो।
जुगाको हेलिकप्टरबाट छरिदिनु पर्यो कि? जुगाले धेरै आतङ्क पार्छ है, कति भैँसी गायब पार्यो।
धेरै आतङ्क भइसक्यो। पाऱ्यो,
अब यहाँ बाटो हिँड्ने बटुवा मान्छेहरू हेर्नु त, बाटो हिँड्ने मान्छेको पनि यस्तो हालत पारेको।
हालत पाऱ्यो,
यो भाइको पनि तिनजना मान्छे छैन रे, ऊ होसमा आउँदा मान्छे छैन, कता जुगाले नै हो।
जुगाले टिपायो।
लु हेर्नु, यस्तो ठाउँमा जुगा
कत्रो कत्रो थियो तपाईँले चाहिँ, तपाईँको अन्दाजमा जुगा चाहिँ तपाईँले देख्दा चाहिँ यत्रो यत्रो थियो।
राम राम यत्रो त छ जुगा, कत्रो कत्रो भाइ भन्नु त,
खारा अड्क्यो, खारा।
यत्रो यत्रो जुगा भन्नु त।
अनि के बिहोस नपार्नु त?
लु भएको लु।